मेरो नाम बन्दना खन्गयाल, म विजयनगर गाउँपालिका 1 भकिरामपुरमा। हामीलाई यो मकै सिमी योजनाबाट दिनुभएको थियो। यो मकै दिनुभएको असोजमा हो, सुरु सुरुमा पहिलो सिजनमा दिनुभएको थियो। हामीले 20 गतेतिर लायौँ। यसको लाउने तरिका पनि सरहरूले सिकाइसक्नु भएको थियो। 60 सेन्टिमिटरको उसमा डेङ लाएर अथवा टाढाको हिसाबले त्यसपछि 25 सेन्टिमिटरमा मकैको डोरी युज गरेर सिकाउनु भएको थियो। मल कसरी हाल्ने भनेर पहिले नै सिकाउनु भएको थियो। किरा लाग्दाखेरि कसरी औषधि प्रयोग गर्ने, मल कति प्रयोग गर्ने भनेर सिकाइसक्नु भएको थियो। अहिले आएर हजुरहरूले यो जियोकृषि एप्सबाट धेरै कुरा सिक्न पाइयो। यो जियो एप्सबाट कृषकहरूले अनलाइन नभएर अफलाइनबाट पनि जानकारीहरू लिन सक्नुहुन्छ। मन्डी मकै हामी खास आज मकै लगाएको भएर मकै सम्बन्धी जानकारी लिन पाइयो। यो एप्सबाट हामीले किराहरू कसरी नियन्त्रण गर्ने, कसरी उस गर्ने भनेर त्यो एप्सबाट अफलाइन पनि जानकारी लिन सकिन्छ। सरहरूलाई फोटो खिचेर पनि उता अपलोड गर्न सकिन्छ। सरहरूले पनि उसहरू जानकारीहरू दिइराख्नुहुन्छ। यसबाट जानकारी मौसमहरू कति बेला चेन्ज हुन्छ त्यो एक हप्ता पहिले नै जानकारी हुने, कसरी उस किराहरू नियन्त्रण गर्नको लागि कसरी उस गर्न भन्ने कुराहरू जानकारी पाइयो।
ल, यसले यो एपले किसानहरूलाई फाइदा देला त?
दिन्छ।
किसानहरूलाई फाइदा दिन्छ है। तपाईँले अरू किसानहरूलाई सिकाउनुहुन्छ अब? सिकाउनुहुन्छ है। ल।